साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरू, आज मैले अन्डर 15,000मा टप 5 मोबाइलहरू लिएर उपस्थित भइसकेको छु। पछिल्लो समयमा केही फोनहरू लन्च भएका थिए र राम्रो स्पेकका साथ लन्च भएका थिए। तिनी फोनहरूलाई पनि मैले यस लिस्टमा सामेल गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। नम्बर 1 को मोबाइल लास्टमा भन्नेछु भिडियोमा, त्योभन्दा पहिला मैले नम्बर 5 देखि सुरु गर्नेछु। नम्बर 5मा रहेको छ हाम्रो नोकिया 2.4। यस फोनको डिस्प्लेको कुरा गर्ने हो भने साथीहरू, यसमा हामीलाई 6.5 इन्चको HD plus display दिएको छ। क्यामेरा हामीलाई यसमा 13 मेगापिक्सल क्यामेरा दिएको छ। तपाईँहरूलाई यसमा मिडियाटेकको हिलियो P22 को चिपसेट यसमा तपाईँले देख्न सक्नुहुनेछ। यो एकदमै बजेट क्याटेगोरीको चिपसेट हो। यसमा तपाईँहरूले हल्का फुल्का नर्मल गेमहरू तपाईँले यसमा खेल्न सक्नुहुनेछ र ब्याट्री तपाईँलाई चाहिँ यसमा 4500 को मिलिएम्पको ब्याट्री दिएको छ। त्यसै गरी तपाईँहरूलाई यसमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ पछाडि ब्याक साइडमा। ओभरअल यस प्राइस सेगमेन्टमा यो फोन ठिकठाकै छ होइन। यसमा क्यामेरा पनि तपाईँलाई ठिकठाकै दिएको छ, प्रोसेसर पनि ठिकठाकै छ र यसको प्राइसिङलाई हेर्ने हो भने चाहिँ नेपालमा तपाईँले 3 GB RAM र 64 GB इन्टरनलको स्टोरेजलाई तपाईँले नेपालमा 14,579मा प्राप्त गर्नुहुनेछ। ल साथीहरू, अब म कुरा गर्न गइरहेको छु नम्बर 4 को मोबाइल। नम्बर 4मा रहेको छ हाम्रो Realme C11 2021। यस फोनमा तपाईँहरूले डिस्प्ले दिएको छ 6.52 इन्चको HD plus IPS display दिएको छ, जसमा तपाईँलाई गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि यसमा तपाईँले देख्न सक्नुहुनेछ र यसमा तपाईँलाई 13 मेगापिक्सलको मेन क्यामेरा दिएको छ। त्यसै गरी तपाईँलाई 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ र यसमा तपाईँहरूले 2 GB RAM र 32 GB स्टोरेजको मेमोरी यसमा तपाईँले प्राप्त गर्नुहुनेछ। यसको चिपसेटको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई युनिसोसको चिपसेट यसमा दिएको छ, जो कि तपाईँहरूले यसमा ठिकठाकै गेमिङहरू गर्न सक्नुहुनेछ। त्यस्तो एक्सपेक्ट नगर्नु होला कि तपाईँ यसमा हाई लेभलको गेमहरू खेल्ने। एउटा राम्रो कुरा के छ भन्दाखेरि यस फोनमा तपाईँलाई 10 वाटको फास्ट चार्जर यसमा तपाईँलाई प्रोभाइड गरिएको छ। अन्डर 15,000मा तपाईँलाई 10 वाटको चार्जर दिनु भनेको एउटा राम्रो कुरा हो। त्यसै गरी साथीहरू, प्राइसिङलाई हेर्ने हो भने चाहिँ नेपालमा तपाईँहरूले 2 GB RAM र 32 GB स्टोरेजको फोनलाई 12,990मा तपाईँहरूले यसमा प्राप्त गर्नेछ। अन्डर 13,000मा यो फोन एकदमै राम्रो फोन हो, किनभने यसमा तपाईँलाई IPS display दिएको छ, 5000 mAh को ब्याट्री पनि दिएको छ र तपाईँलाई 10 वाटको चार्जर पनि दिएको। 13,000को प्राइस सेगमेन्टमा यो फोन एकदमै बेस्ट पनि मानिन्छ। साथीहरू, अब म नम्बर 3 को मोबाइलको बारेमा कुरा गर्नेछु। नम्बर 3मा रहेको छ हाम्रो इन्फिनिक्स हट 9 प्ले मोबाइल रहेको। यस फोनमा तपाईँहरूले 6.82 इन्चको ठुलो डिस्प्ले तपाईँले यसमा देख्न सक्नुहुनेछ। यसमा तपाईँलाई HD plus resolution यसमा दिएको छ। त्यसै गरी यसमा तपाईँहरूलाई क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईँलाई 13 मेगापिक्सलको मेन क्यामेरा दिएको छ र तपाईँहरूलाई सेल्फीमा तपाईँहरूलाई 8 मेगापिक्सलको क्यामेरा दिएको छ, जो कि तपाईँहरूलाई गुड क्यामेरा यसमा तपाईँलाई प्रोभाइड गरेको छ। त्यसै गरी तपाईँलाई यसमा फिङ्गरप्रिन्ट सेन्सर पनि तपाईँलाई यसमा दिएको छ र साथमा तपाईँलाई यसमा ठुलो हाइलाइट के छ भन्दाखेरि यस फोनमा तपाईँलाई 6000 mAh को ठुलो ब्याट्री दिएको छ, जसले तपाईँहरूलाई 2 दिनसम्म तपाईँलाई यसमा ब्याट्री ब्याकअप तपाईँलाई यसमा देख्न सक्नुहुनेछ। र यसमा तपाईँलाई चिपसेट पनि तपाईँलाई यसमा ठिकै दिएको छ। मिडियाटेकको हिलियो A22 chipset यसमा तपाईँलाई दिएको छ, जसमा तपाईँहरूलाई गेमिङ पनि तपाईँलाई हल्का फुल्का गेमिङहरू पनि यसमा गर्न सक्नुहुनेछ। र यस फोनको लुक पनि एकदमै इन्ट्रेस्टिङ यसमा बनाइएको छ, जसमा तपाईँलाई ग्लास फ्रन्ट दिएको छ र प्लास्टिक ब्याक दिएको छ, जो कि तपाईँलाई ग्लोसी फिनिसका साथमा यसमा तपाईँले देख्न सक्नुहुनेछ। यसको प्राइसिङलाई हेऱ्यो भने चाहिँ यसमा तपाईँलाई 4 GB RAM र 64 GB इन्टरनलको मोबाइललाई तपाईँलाई यसमा 14,990मा तपाईँलाई यसमा प्राप्त गर्न सक्नुहुनेछ। प्राइसलाई हेर्ने हो भने साथीहरू, यो फोन चाहिँ एकदमै राम्रो फोन मानिन्छ, किनभने यसमा तपाईँलाई मेन हाइलाइट के छ भन्दा यसमा तपाईँलाई 6000 mAh को ब्याट्री प्रोभाइड यसमा गरिएको छ। त्यसै गरी नम्बर 2मा रहेको छ साथीहरू हाम्रो Redmi 9C। Redmi 9C मा तपाईँहरूलाई 6.53 इन्चको HD plus display तपाईँलाई प्रोभाइड गरिएको छ। यस फोनलाई मैले नम्बर 2मा किन राखेको हुँ भन्दाखेरि यसको प्रोसेसर अलिकति अन्य फोनहरूभन्दा अलिकति राम्रो प्रोसेसर भएको हुनाले यसलाई मैले नम्बर 2मा राखेको हुँ। यसमा तपाईँहरूलाई प्रोसेसरको कुरा गर्दा यसमा तपाईँलाई मिडियाटेकको हिलियो G35 chipset दिएको छ र तपाईँहरूले यसमा गेमिङ पनि तपाईँले राम्रो तरिकाले हल्का फुल्का इन्जोय तपाईँले यसमा गर्न सक्नुहुनेछ। ट्रिपल क्यामेराको सेटअप दिएको छ, मेन क्यामेरा 13 मेगापिक्सलको र 2 मेगापिक्सलको माइक्रो र 2 मेगापिक्सल डेप्थ सेन्सरको क्यामेरा दिएको छ र सेल्फीमा पनि तपाईँलाई 5 मेगापिक्सल सेल्फी क्यामेरा दिएको छ, जो HDR support त्यसले गर्दछ। त्यो फिङ्गरप्रिन्ट सेन्सर पनि यसमा तपाईँलाई प्रोभाइड गरिएको छ। साथमा तपाईँहरूलाई यसमा 5000 mAh को ठुलो ब्याट्री पनि प्रोभाइड गरिएको छ र 10 वाटको चार्जर पनि यसमा तपाईँले देख्न सक्नुहुनेछ। र अब यो फोनको प्राइसिङको कुरा गर्ने हो भने साथीहरू, यसमा तपाईँहरूलाई 3 GB र 64 GB को भेरिएन्टलाई तपाईँले नेपालमा 14,999मा तपाईँलाई यसमा प्राप्त गर्न सक्नुहुनेछ। अन्डर 15,000 फोन, अन्डर 15,000मा यो फोन पनि एकदमै राम्रो फोन रहेको छ, किनभने यसमा तपाईँहरूलाई 5000 mAh को ब्याट्री पनि दिएको छ, साथमा तपाईँहरूलाई यसमा क्यामेरा पनि राम्रो प्रोभाइड गरिएको छ। र अब साथीहरू, म कुरा गर्नेछु नम्बर 1 को मोबाइलको बारेमा, जो कि एउटा एकदमै बेस्ट मोबाइल रहेको छ नम्बर 1मा, जो फोन हो हाम्रो पोको C3। यसमा तपाईँलाई डिस्प्ले 6.53 इन्चको HD+ display दिएको छ। डिस्प्ले एकदमै राम्रो दिएको छ तपाईँहरूलाई यसमा। साथमा तपाईँहरूलाई यसमा मिडियाटेकको हिलियो G35को चिपसेट पनि यसमा तपाईँलाई दिएको छ, जो एउटा राम्रो पावर एफिसियन्ट चिपसेट हो। यसमा तपाईँहरूले गेमिङ वगेरा पनि राम्रोसँग खेल्न सक्नुहुनेछ। त्यस्तो तपाईँलाई फोनमा कुनै ह्याङ, कुनै ल्याग इस्यु तपाईँ यसमा देख्न सक्नुहुने छैन। र स्टोरेजको कुरा गर्ने रहेछ, यसमा तपाईँलाई 4 GB RAM र 64 GB internal storage तपाईँ यसमा पाउनुहुनेछ। साथमा तपाईँहरूले यसमा क्वाड क्यामेराको सेटअप यसमा तपाईँलाई दिएको छ। 13 मेगापिक्सलको मेन क्यामेरा, बाँकी 2 2 मेगापिक्सलको अन्य क्यामेरा यसमा दिएको छ र 5 मेगापिक्सलको तपाईँ यसमा मेन सेन्सर क्यामेरा दिएको छ। र यसमा तपाईँहरूलाई 5000 एमएचको ब्याट्री प्लस 10 वाटको चार्जर पनि यसमा तपाईँलाई प्रोभाइड गरिएको छ। र साथीहरू, अब यसको प्राइसको कुरा गर्ने भने चाहिँ यो फोन तपाईँहरूले नेपाली मार्केटमा 4 GB र 64 जीबीको भेरिएन्टलाई तपाईँले 14,999मा प्राप्त गर्न सक्नुहुनेछ। ल त साथीहरू, तपाईँहरूलाई यिनी फोनहरूको बारेमा कस्तो लाग्यो र टप 5 मोबाइलहरूको बारेमा तपाईँलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिनु होला। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस्, धन्यवाद।